योगेन्द्र भट्टले जुन किसिमको धम्की पब्लिकमा आएर उनलाई दिएको छ नि, त्यो व्यक्ति चाहे पुरुष हुन्, चाहे महिला हुन्, चाहे आफ्नो सन्तान किन नहोस्।
जसरी पनि रश्मिको लाइफमै थ्रेट गर्नु भन्ने देखिन्छ।
तर यो जुन अडियो निस्क्यो नि, मलाई पैसा दे अनि आफ्नो बाटो तता तँलाई म काट्छु भन्नेले चाहिँ केटीको कुरा अलिअलि।
आफ्नो पर्सनल कुराहरू चाहिँ टिकटकमा लिएर आएर चाहिँ टिकटकले जस्टिस दिन्छ भन्ने भ्रम नपालेर आफ्नो समस्याबाट सुल्झाउनु यो टु मच हुन्छ टिकटकमा लिएर आएर चाहिँ।
सबैलाई थाहा नै छ, यति बेला सामाजिक सञ्जालमा योगेन्द्र भाट र रश्मि पनेरुको विषयले निकै चर्चा र परिचर्चा पाइरहेको छ। यसै बीचमा योगेन्द्रले पहिला स्ट्याटस हालेका थिए, त्यसपछि आफैले बोलेर अडियो बनाएका थिए। उक्त अडियो निकै भाइरल पनि भएको थियो। योगेन्द्र भाटले अडियो बनाएर हालेपछि उनको श्रीमती रश्मि पनेरुले पनि अमेरिकाबाट एउटा भिडियो बनाएर हालेकी थिइन् र यता फेरि एउटा योगेन्द्र भाटको अडियो सार्वजनिक भएको थियो, जुनमा योगेन्द्र भाटले असह्य भएर आफूले रश्मिलाई नाना थरी गाली गरेको भनेर बताएका छन्, जसमा कतिपय शब्दहरू सुन्नै नसकिने भएको भन्दै यति बेला सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी सुरु भएको छ। टिकटकमा चलेकी शबनम राईले योगेन्द्र भाटलाई यस्तो जवाफ दिएकी छन्। उनले आफूले माया गर्ने श्रीमतीलाई यस्तो शब्द बोल्दा तिमीलाई लाज लागेन भन्दै निकै उनले उनलाई यस्तो शब्दहरू प्रहार गरेकी छन्, सुन्नुहोस्।
फर्स्ट अफ अल यो योगेश भाइले नि आफ्नो बुढीलाई काट्छु भनेको यो अडियो सुन्नुहोस् है।
काटेर टुक्रा बनाएन भने त कहाँ जान्छस् त? कहाँ जाँदैछस्?
काट्नलाई कसले जन्मायो? मेरो इजामाले जन्मायो मलाई। तम काट्नेवाला तम को हो?
पैसा दिए, पैसा दिइदिए, हाम्रो लागेको पैसा दिए, अनि जान्छस्, कोही जान्छस् त आफ्नो बाटो तता।
तिमी को हो मान्छेलाई काट्ने हँ? जस्ट because तिमीलाई माया दिएन, तिमीसँग बसेन, तिमीलाई डिभोर्स दिन मन छ भन्दैमा तिमीले काट्ने भनेपछि त तिमीले नभेटेर सोसियल मिडियामा आएको रहेछौ नि त होइन? हामीले कुरा बुझ्दाखेरि त तिमीले नभेटेर उसलाई छुन सकेनौ, काट्न सकेनौ, मार्न सकेनौ, त्यही भएर तिमी सोसियल मिडियामा अब चरित्र मारिदिन्छु, चरित्र हत्या गर्छु भनेर आएको बुझियो नि त। हिजोसम्म तिम्रो लागि मेरो सफ्ट कर्नर थियो कि बिचरा भाइ अवेरनेसको लागि आएको रहेछ। होइन, तिमी अवेरनेसको लागि आएको होइनौ। यता बाहिर चाहिँ हाम्रो अगाडि चाहिँ तिमी अवेरनेसमा आएको भने जस्तो गरेर अनि कलमा चाहिँ तँलाई काटिदिन्छु, मार्दिन्छु, ल मलाई पैसा दे, मेरो खर्च दे। तिम्रो दिल टुटेको छ, तिमीलाई छोडेको छ, तिमीलाई माया मारेको छ भनेर पो सबैले सहानुभूति दिइरहेको छ त। तिमीलाई पैसै चाहिएको हो, पैसा चाहिएको हो भने त उसले भनिरहेको छ, उसको बाबाले पनि पैसा दिएको छ, कानुनीमा जाने हो नि त, तिमीलाई लागेको खर्च उसले दिन्छ त। अहिले तिम्रो माग के छ, तिम्रो डिमान्ड के छ, त्यसलाई जसरी भए पनि डिपोर्ट गर्नु पर्यो। मलाई बरु त्यो चाहिएन। अझ हतकडी लगाएर खुट्टामा साङ्ला बाँधेर आम्मामा तिमीलाई कति साह्रो त्यो रिभेन्जको भावना देखियो नि त यसमा त। त्यो हेर, अमेरिकामा काम गर्नुपर्छ, कति महँगो छ थाहा छ? ल तिमीले खर्च गरेर पठायो रे, यहाँ बस्नलाई त्यसको डबल खर्च लाग्छ। यहाँ बस्नलाई, यहाँको भाडा तिर्नलाई, यहाँ डे टु डे बाँच्नको लागि पैसा तिर्नु पर्दैन? पर्छ नि, काम गर्नुपर्छ त्यसको लागि। तिमीले कसरी इलिगली काम स्टुडेन्टमा आएको छ त, अब कि तिमीले घरबाट मजाले पैसा पेल्नु पर्यो, नत्र त के गर्नु, काम त गर्नुपर्छ। तिमी अझ अहिले आएर इलिगली काम गरिरहेको छ भन्ने आधार निकाल्छौ, तिमीलाई सरम लाग्दैन? छ्या, यसमा चाहिँ यो चाहिँ भएन होला। तिमी पागल भयो होला, उसको मायामा र जे पाए त्यही बोलिरहेको होला, तर त्यो इलिगल काम गरेको छ, तिमीलाई थाहा छ कति गाह्रो छ यहाँ? तिमीले भन्ने बित्तिकै कसैले पनि फोन उठाउन मिल्दैन यहाँ। हेर, 8 घन्टा काम गर्नुपर्छ, फोन लान मिल्दैन, त्यसपछि आएर पकाउनु पर्यो, खानु पर्यो। मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन है। अहिले चाहिँ उसको पाकिस्तानीसँग हिँडेको गरेको त्यो प्रुफ लिएर आउन सक्छ। Okay, yes yes, it is 100% यो केटाको लागि चाहिँ यो यसलाई सुनको डल्ला चाहिएको भएर चाहिँ मलाई छोडी भन्यो भने त्यहाँ ऊ गलत छ। तर तिम्रो फोन उठाएन अनि उसले चाहिँ मलाई वास्ता गरेन, जति बेला पनि भन्ने बित्तिकै फोन उठाउन आफ्नै आमाबाबुको सकिनँ, हप्तामा 2 देखि 3 चोटि मात्रै कुरा हुन्थ्यो कि मेरो पनि। त्यही भएर यो अहिले यो जुन अडियो आयो नि, ओ my God, काट्छु, हु are you, छ्या। र अब चाहिँ रश्मिले आफ्नो कुरा राख्नुपर्छ है, आफ्नो कुरा राख्नुपर्छ। मलाई म्यासेज गर, म गर्छु तिम्रो तर्फबाट कुरा।
यसै बीचमा शबनम राईको उक्त भिडियोमा गायिका एलिना चौहानले समेत कमेन्ट गरेकी छन्। उक्त उनको कमेन्ट निकै भाइरल पनि भएको छ। एलिनाले भनेकी छन्, माया गर्ने केटाले आफू म्याड हुँदा नि त्यो लेभलसम्म बोल्न सक्दैन, बाँकी भगवान जानुन्। उनले यसो भनेपछि यति बेला सामाजिक सञ्जालमा एलिनाले गरेको कमेन्टलाई लिएर टीका टिप्पणी पनि सुरु भएका छन्।
अडियोमा काट्छु भनेर भन्ने, अडियोमा मलाई पैसा दे भन्ने, अनि यहाँ आएर सामाजिक के भन्छ यो सोसियल मिडियामा आएर चाहिँ म माया गर्छु, अब मलाई चाहिँ धोका भयो, मलाई चाहिँ यस्तो गर्यो भनेर बिचरा बन्दाखेरि त यो दुईटा रूप त मिलेन नि त होइन? के थाहा त साँच्चीकै केटीले नै भने जस्तो पैसा डिमान्ड गरेर केटीले पैसा दिन नसकेर पो त्यस्तो गरेको हो कि भन्ने पनि त कुरा आयो नि त। उसले केटीले भनेको कुरा पनि त यो अडियो निस्केपछि त म्याच त भयो नि त नि। हिजोसम्म केटीको भाइब्स मिलेको थिएन, म्याच भएको थिएन भन्ने पनि मै हो, होइन? हिजोसम्म केटा एकदम बिचरा हो रहेछ, हुन सक्छन् केटी मान्छे यस्ता छन्, फटा छन्, मेजोरिटीमा केटा छन्, तर कुनै फाटाफुट्टा केटीहरू पनि छन्। तर यो जुन अडियो निस्क्यो नि मलाई पैसा दे अनि आफ्नो बाटो तता तँलाई म काट्छु भन्नेले चाहिँ केटीको कुरा अलिअलि यहाँ म्याच हुन गयो। भाइले पनि आफ्नो कुरा अवेरनेसको लागि भनेर यो सामाजिक यो के भन्छ सोसियल मिडियामा लिएर आएपछि कुरा पुरा टोटल्ली क्लियर, यसलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु, यसले मलाई दिन भने मलाई चाहिँ पैसै चाहियो, यो जहाँसुकै जाओस् भन्नु पर्यो नि त। अनि यता चाहिँ अवेरनेसको लागि मात्रै हो, मैले माया गर्थेँ, ऊ चाहिँ योसँग गई यताउता गई, मेरो फोन उठाएन। ए बाबा भ्याइँदैन के अमेरिकामा भ्याइँदैन, काम गर्नुपर्छ, कामको स्ट्रेस छुट्टै हुन्छ, घरमा आउनु पर्यो, रेस्ट चाहियो, स्टुडेन्ट रहेछ पढ्नु पनि पर्यो, बुझिदिनु पर्यो नि त। अनि उसले इग्नोर गर्यो बोलेन भन्दैमा त त्यस्तो गर्न मिल्दैन नि त। कि साँच्चैको अर्कोसँग लागेरै हो भने त ठ्याक्क लगाएर एभिडेन्स राख्ने। हेर्नु सामाजिक सञ्जालमा राखेपछि सबै थोक राख्नुपर्छ, हामी त सबै थोक हेर्छौँ होइन, त्यही हो।
योगेन्द्र भाटको उक्त अडियो सार्वजनिक भएपछि योगेन्द्रले रश्मिलाई माया गरेको नभई निकै तुच्छ गाली गरेको र पैसाको लागि केवल अमेरिका पठाएको भन्दै नाना थरी टिप्पणी पनि सुरु गरेका छन्।
अमेरिकादेखि लिएर नेपालसम्म हल्लाउने रश्मि पनेरू र योगेन्द्र भट्टको कुरा गरौँ है। सबैले आफ्नो पक्ष र विपक्षको डिबेटहरू दिइसक्नु भएको छ। म केवल कानुनी पक्षको कुरा गर्न आएको हो, त्यही भएर ध्यानसँग सुन्नुहोला। योगेन्द्र भट्टले जुन किसिमको धम्की पब्लिकमा आएर उनलाई दिएको छ नि, त्यो व्यक्ति चाहे पुरुष हुन् चाहे महिला हुन् चाहे आफ्नो सन्तान किन नहोस्, अर्काको घरबाट ल्याएको छोरीको त कुरै छोडिदिउँ क्या। कुनै पनि केसमा कुनै पनि मान्छेले अर्को मान्छेलाई मार्छु काट्छु जस्तो धम्कीहरू दिन्छ भने अमेरिका भन्ने राष्ट्रमा यसलाई कानुनन क्राइम भनिन्छ। तपाईँहरूको समस्या के हो कहिले नबुझ्ने? ममता काफले भट्टको केस सेलाएको छ? छैन नि, होइन? अझै पनि त्यसको कल्प्रिटलाई सजाय भएको छैन। के भएको थियो त? उसको हस्बेन्डले पनि उसलाई यस्ता धम्कीहरू दिन्थे नि, त्यो धम्कीलाई त्यतिखेरै सिरियसली लिइदिएको भए के हुन्थ्यो? तर लिइदिएनन्। अनफोर्चुनेटली हाम्रो माझमा ममता छैनन्, तर हामी चाहँदैनौँ कि भोलि कुनै पनि दिदीबहिनी दाजुभाइलाई यस्तो स्थिति आओस्। So what I'm trying to say is, जब यो देशमा कोही पनि मान्छे कुनै पनि किसिमको भिजामा हुन्छ नि यो देशमा, अनि उसलाई ज्यानको खतरा, धम्की, र अहिले यो योगेन्द्र भट्टले जस्तो वातावरण उसको लागि सृजना गरेको छ, उसले डोमेस्टिक हटलाइनमा कल गर्न पाइन्छ र आफ्नो ज्यानको सुरक्षाको माग गर्न पाइन्छ अमेरिकन सरकारलाई, र you visa भन्छ। यो कुरा एकदमै ध्यानसँग सुन्नुहोस्। तपाईँहरू कहिले पनि कुनै पनि क्राइमको भिक्टिम हुनुभयो भने, एब्युजको भिक्टिम हुनुभयो भने तपाईँहरूलाई सरकारले you visa दिन्छ र यो यु भिजाले तपाईँलाई तत्कालीन वर्क पर्मिट दिन्छ र इभेन्चुअली यही गएर ग्रिन कार्ड र सिटिजनसिप हुन्छ युएसए को। सो योगेन्द्र भट्टले तपाईँलाई पब्लिक सेमिङ गर्न खोजेको थियो। महिलाहरू कति छिटै पब्लिक सेम्ड हुन्छन् क्या। यहाँ बिके क्या बुढी कुटुवा सरी पनि नभनिकन छाडा घुमिरहेछ, मान्छेले माफ गरिदिइसके, तर छोरीले अग्नि परीक्षा दिएर पनि फेरि वनवास जानै पर्छ क्या। That is छोरीको लाइफ। यहाँ तर छोरा र छोरीको कुरा भन्दा पनि कानुनको कुरा हो। कानुनले रश्मिलाई जे भयो नि उनलाई सुरक्षा प्रदान गर्छ। हामी नेपालमा छैनौँ कि महिलाले जे गरे पनि गल्ती हुने, महिलालाई चाहिँ 24 घन्टा सीता जस्तो अग्नि परीक्षाको डिमान्ड गर्ने समाजमा हामी thank God छैनौँ। र यो देशले कसैले पनि कसैलाई पनि ज्यान मार्ने धम्की दिन्छ भने धम्की दिने व्यक्तिलाई कानुनी कारवाही गर्छ। I really hope to see you get your green card through this route.
आफ्नो पर्सनल कुराहरू चाहिँ टिकटकमा लिएर आएर चाहिँ टिकटकले जस्टिस दिन्छ भन्ने भ्रम नपालेर आफ्नो समस्याबाट सुल्झाउनु यो टु मच हुन्छ। टिकटकमा लिएर आएर चाहिँ एकअर्कालाई ब्लेम गरेर यो सही यो राइट भनेर भनेर त्यो भन्दा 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 लिगल्ली जाऊ, लिगल्ली गएर सब सर्टेड आउट गरेर भन्दा भन्दा एउटा केसमा फेरि अर्को सेम आफ्नो पर्सनल लाइफको पर्सनलमा यस्तो भएको थियो, यसले मलाई यस्तो गरेको थियो, यस्तो यो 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 भएको थियो भनेर फेरि यहाँ न्याय माग्नको लागि अथवा के को लागि आउनु भएको थाहा भएन होइन। अनि मान्छेहरू अब सबजनाले यो झन् जेन्डर के नारीवादी हो, म नारीलाई मात्रै सपोर्ट गर्नुपर्छ, नारीले anything she does is right, एन्ड अर्को केटा मान्छे इज रङ, अथवा एउटा चाहिँ केटाहरू नै मारमा परेको छ, यो जहिले पनि केटीहरूले गर्ने यस्तै नै हो। त्यो जो जेन्डर छ नि, त्यो जेन्डरलाई चाहिँ एउटा आफूले यसलाई समातेपछि त्यो चाहिँ राइट भनेर भनेर त्यो लिएर आउनु इज एकदमै रङ के। अझ जो चाहिँ होइन एकदम मैले बोलेको कुरा म एकदम न्यायपूर्ण तरिकाले बोल्छु अथवा के भन्ने मान्छेहरूले भनेको त झन् यति अनफेयर देखिन्छ नि त्यो देख्दैखेरि के। त्यो अब केही कुरामा बोल्नु पर्छ नि, तिमीले त यो नै सब्जेक्टमा यसैलाई नै पछि लिएर बोल्छौ भन्ने कुरा पहिले नै थाहा हुने गरेर के, त्यस्तो त्यस्तो ठुला बडा मान्छेहरू हाम्रो टिकटकमा होइन। अनि हामीलाई अरूको पर्सनल कुरा त एक त यो किन ल्याउने हो क्या टिकटकमा, किन ल्याउने हो आफ्नो पर्सनल कुराहरू त्यहाँ? ल अब भोलि गएर त यो कोर्ट सोर्ट यो केही पनि कामै नलाग्ने, अब सबै लिएर आएर यहीँ स्पेसली यो नेपाली कम्युनिटीमा है गर्ने, भोलि गएर यस्तो उस्तो गरे, एउटाले अर्कोलाई गाली गरेछ, अर्कोले अर्कोलाई गाली गरेछ, उनीहरूको के भयो अब त्यहाँ त्यो भाइको कुरा अनुसार एयरपोर्टमा गएर बाई गरुन्जेलसम्म दुवैको रिलेसन एकदमै राम्रो छ। त्योभन्दा अगाडिको अहिलेसम्म देखेकोमा चाहिँ देखेको छैन कि केटा चाहिँ यस्तो अब्युज गर्छ पहिलेदेखि अथवा यस्तो थियो उस्तो थियो भनेर भन्ने देखेको छैन। उसले जब एयरपोर्टमा गएर बाई गरुन्जेलसम्म ठिक थियो, अनि ऊ गएपछि उसको चेन्ज भयो भनेपछि केटाले चाहिँ अब कोहीसँग लागि कोहीसँग के गरी भनेर ब्लेम गरेको छ होइन। अब त्यो कति सत्य हो भन्ने केटीलाई नै थाहा होला। अनि केटीले यदि त्यस्तो गरेको नै हो भने पनि कर्मा is real है, बहिनीलाई पनि त्यो चाहिँ एक दिन चाहिँ आफूलाई आउँछ फर्केर। अनि केटाले चाहिँ होइन it's just like हुन्छ नि केही नभइकन पनि आफ्नो इन्सिक्युरिटीले चाहिँ केटीलाई ब्लेम गरिरहेको छ, गाली गरिरहेको छ, जे पाए त्यही भनेर एक्सपोज गरिदिरहेको छ उसको हुन्छ नि क्यारेक्टरलाई लिएर सबै कुरालाई लिएर भनेदेखिबाट त्यो पनि भाइले चाहिँ बेहोर्नुपर्छ क्या एक दिन।
अब चाहिँ रश्मि र योगेन्द्रको केसको निचोडतिर जाँदै गर्दा चाहिँ नि आखिर अब यो जजिङ गर्ने ठाउँै भइहाल्यो, यत्रो विषय छरपष्ट आइसकेपछि होइन। वास्तवमा योगेन्द्रबाट यो बहिनीलाई टाढा राख्नु नि दुवैजनाको लाइफको सेक्युरिटी हुन्छ भन्ने लाग्यो है मलाई चाहिँ। किनभने यो बहिनीले योगेन्द्रको एटलिस्ट ज्यानमाथि खतरा छैन, रश्मिबाट यो भाइको ज्यानको खतरा छैन, तर यो भाइबाट यो बहिनीको ज्यानको खतरा छ। यस किसिमको घटनाहरूमा जहिले पनि महिलाहरू मारिएका घटना धेरै छन्। हामीले अमेरिकामै पनि ममता काफ्लेको घटना सुनेका छौँ, देखेका छौँ होइन। हामी त त्यो न्यायमा लडेको पनि मान्छे हौँ। पहिला झट्ट हेर्दाखेरि यो बहिनीको धेरै गल्तीहरू पनि देखिएको थियो, तर अहिले आएर जसरी यो भाइले आफू न्याय पाउने कोसिस भन्दा पनि सोसल मिडियाहरूमा पब्लिसाइज गरेर त्यो बहिनीको हुर्मत लिन मात्रै ज्यादा खोजेको जस्तो देखेँ मैले चाहिँ। किनकि उसका पछिल्ला भिडियोहरूलाई पनि हेर्दै जाँदाखेरि अनि त्यसले गर्दाखेरि उसको एउटा मात्र इन्टेन्सन के देखिन्छ भने जसरी पनि रश्मिको लाइफमै थ्रेट गर्नु भन्ने देखिन्छ। र अब हामीले रश्मिलाई नेपाल डिपोर्टको कोसिस पनि गर्नु हुँदैन भन्ने लाग्यो है मलाई चाहिँ। किनभने मान्छे मर्नु चाहिँ हुँदैन, एउटा महिला मारिनु हुँदैन। कता कता योगेन्द्र भाइमा पनि त्यो नरेश भट्टको जस्तो कता कता आभासहरू, त्यो भोइस सुनिसकेपछि मलाई त्यस्तो त्यस्तो आभास आयो कि त्यो भाइको मन सफा होला होइन, के होला, अब उसका कुरा अरू उसँगै अन्तरङ्ग त भएको छैन, तर उसको पछिल्ला भिडियोहरू जुन आयो, भिडियोहरू, मेसेज क्लिपहरू, इन्टेन्सन जहिले पनि पैसामै मात्र, यस्तो पनि त हुँदैन नि त भाइ। अमेरिका आउने बित्तिकै त पैसा फल्दैन पनि के, गाडी हुँदैन, राइड हुँदैन, आउने बित्तिकै कलेजको डोर्ममा बस्ने हो कि मान्छेसँग घरमा बस्ने हो कि भाडामा बस्ने हो कि, सपिङ कसरी जाने, लुगा लन्ड्री कहाँ गर्ने, कहाँ खाने, कसरी बस्ने, उस्तै हुँदाखेरि त त्यो ट्रामामा जान्छ कि महिलाहरू, बच्चा बच्चीहरू जो आउँछन् नि +2 गरेकाहरू होइन। त्यसले गर्दा यो रश्मि बहिनीले पनि कति धेरै ठुलो ट्रामाबाट पार गरेछ जस्तो लाग्यो कि यो अहिलेको पछिल्लो सिचुएसन सबै थ्रु भइसक्यो।
4 वर्ष बिहे गरेर डिभोर्स गर्ने रश्मि पनेरू मात्र हो त होइन? बिहे हुँदा हुँदै अर्को मान्छे मन पराउने हो रहेछ भने, यदि मन पराएको हो भने त्यो रश्मि पनेरूले मात्र गर्यो होला त? अनि यो क्राइम हो त? होइन नि, होइन? यो क्राइम होइन भने यसरी पब्लिकली ल्याएर उसलाई यसरी सोसल मिडियामा यसरी बेइज्जत गरेर उसको मानहानिमा यति धेरै दाग लाउनु पर्ने, यो चाहिँ कसरी राम्रो हो त? बरु यो चाहिँ क्रिमिनल हो नि त।
अनि सबजना पुरै सोसाइटी नै लागेको छ रश्मि पनेरुलाई नराम्रो भन्न। उसलाई कति धेरै हरासमेन्ट भइरहेको होला, उसले सबै भिडियोको कमेन्टहरू हेरि नसक्नु छ, उसको अरूहरूमा त्यो केटाले बनाएको भिडियोमा उसको लागि कति नराम्रो नराम्रो भनेको छ, त्यही कारणले होला उसले सबै बन्द गरेको छ। अनि त्यो केटाले हरेक भिडियोमा उसलाई उद्याछ, ल तँलाई आँट छ भने, तँलाई ऊ छ भने हेर नेपाली सोसाइटीको पावर हेर, तँलाई आँट छ भने तेरो कमेन्ट बक्स खोलेर देखा भनेर भनेर भनिरहेको हुन्छ होइन। हरासमेन्ट गरिरहेको छ नि त होइन। अनि कति किन कसैले पनि देखिरहेको छैन कि यस्तो हरासमेन्ट भइरहेछ, रश्मि पनेरुले डिभोर्सै मागेको हो, त्यो केटालाई धोकै दिएको हो अथवा अर्को केटा मनै पराएको हो भने पनि सोसल्ली आएर सोसल मिडियामा आएर यसरी बेइज्जत हुनु जरुरी छ त? मानहानीको मुद्दा लाग्दैन त्यो केटालाई। अनि बाँकी रहेको कुरा यदि पैसा त्यो केटीले लगेको हो, पैसा उसले लगानी गरेर केटी गयो, उसले मेरो पैसा यति यति लगानी लागेको छ, मेरो पैसा फिर्ता दे भनेर कानुनी रूपमा पनि त जान मिल्छ नि होइन। अनि कानुनी रूपमा नगइकन उसको चाहिँ यसरी सोसल मिडियामा यसरी आएर बदनाम गर्नु चाहिँ कुनै पनि हालतमा राम्रो हो जस्तो लागेन। अनि अर्को कुरा मलाई के पनि भन्न मन छ भने उसले काटमारको कुरा पनि गरेको छ, त्यो केटाले कतिचोटि काटमारको कुरा पनि गरेको छ, कतिचोटि मेरो नजिक थियो भने दुई चार चट्कन लाउँथे भनेको छ होइन। अनि कति नराम्रो नराम्रो वर्डहरू युज गरिरहेको छ। अनि मलाई लाग्दैन कि अचानक अहिले यो डिभोर्सको कुरा आएर यसले यस्तो नराम्रो नराम्रो शब्दहरू बोल्यो भनेर होइन। उसको घरमा बिहेभन्दा अगाडि, विदेश आउनुभन्दा अगाडि त्यो केटाले कस्तो व्यवहार गरेको थियो होइन। रश्मि पनेरुलाई चाहिँ न डोमेस्टिक भाइलेन्स भइरहेको थियो कि न एकदम इमोसनल एब्युजहरू, भर्बल एब्युजहरू भइरहेको थियो कि, त्यो कुरा त हामीलाई थाहा छैन नि त होइन। हामीलाई जे जे जति थाहा छ सबै योगेन्द्र भट्टले जे जे भन्यो त्यो कुरा थाहा छ नि त। रश्मि पनेरुको त हामीलाई पुरै स्टोरी पनि थाहा छैन। र जे भए पनि जस्तो भए पनि होइन, त्यस्तो नराम्रो भन्न सक्ने मान्छे, म काट्न सक्छु मार्न सक्ने भन्ने मान्छे त मलाई ठिक हो जस्तो लाग्दैन क्या।
जे होस्, जो पीडित छ उसले न्याय पाउनुपर्छ, हामी त्यही भन्न चाहन्छौँ। योगेन्द्र भाटको गल्ती भए योगेन्द्र भाटले सजाय पाउँछन् र रश्मि पनेरुको गल्ती भए रश्मिले सजाय पाउँछिन्, त्यो न्यायालयले नै न्याय दिनेछ। यो लेभलको कुराहरू सामाजिक सञ्जालमा नआएकै बेस हुन्थ्यो, तर आइसकेपछि बोल्न हामी बाध्य नै हुन्छौँ। कतिपय कुराहरू बोल्न पनि पर्ने हुन्छ र बोल्दा बोल्दै कतिपय कुराहरू यति धेरै बाहिर आइदिन्छन् कि सबैको प्राइभेसी समेत बाहिर आइदिन्छन्, तर यो नहुनु पर्ने हो। तर अहिले सामाजिक सञ्जालमा यस्ता विषय, घरायसी विषयहरू बाहिर आउँदा कतिपयको पारिवारिक स्थितिमा समेत खलल पुग्ने गरेको हामीले देख्न सक्छौँ। सकेसम्म रश्मि र योगेन्द्र भाटको विषय कानुनी रूपमै मिलेको हामी सुन्न चाहन्छौँ र कानुनी रूपमा मिलेको हामी देख्न पनि चाहन्छौँ।